हाम्रो यहाँनिर आज भेट भयो होइन, कपिलवस्तुको राजदरबारको चाहिँ एकदम यहाँनिर भाइरल बोय निस्क्यो। यो चाहिँ जुन चाहिँ भाग्य न्यौपानेले त्यति बेला 9 वर्षमा यहाँनिर गाइड गरेर यहाँ सबै देखाएको रहेछ। र आज र उहाँलाई पनि फेरि हामी भेट भएर उहाँले अहिले हाम्रो यो भित्रको के के छ, कस्तो कस्तो प्रकारको के छ, उहाँले गाइड गरेर हामीलाई लानेवाला छ। र हामी यहाँनिर प्रवेश हुनुको लागि यहाँ हामी तयारी भइरहेको छौँ। यहाँ सबै यहाँनिर आएको छ। ल अब हामी यहाँनिर अब भित्र अब इन्ट्रीमा पस्दैछौँ है। र हामी अब यहाँ कपिलवस्तुमा आइपुगेको छ। यहाँनिर तिलौरा कोट पनि भनिँदो रहेछ। यो के के छ यहाँनिर अवशेषहरू यहाँ पाएको अनुसारले, यो प्रमाण भएको अनुसारले यहाँनिर देखाएको रहेछ युनेस्कोले। र अब यहाँ फेरि हामी यहाँ भित्र पस्दैछौँ। यो गेटबाट यसरी पस्दाखेरि अब यो हामीलाई अब एउटा भाइ हाम्रो यहाँनिर आज भेट भयो होइन, कपिलवस्तुको राजदरबारको चाहिँ एकदम यहाँनिर भाइरल बोय निस्क्यो। यो चाहिँ जुन चाहिँ भाग्य न्यौपानेले त्यति बेला 9 वर्षमा यहाँनिर गाइड गरेर यहाँ सबै देखाएको रहेछ। र आज र उहाँलाई पनि फेरि हामी भेट भएर उहाँले अहिले हाम्रो यो भित्रको के के छ, कस्तो कस्तो प्रकारको के छ, उहाँले गाइड गरेर हामीलाई लानेवाला छ। र हामी यहाँनिर प्रवेश हुनुको लागि यहाँ हामी तयारी भइरहेको छौँ। यहाँ सबै यहाँनिर आएको छ। ल अब हामी यहाँनिर अब भित्र अब इन्ट्रीमा पस्दैछौँ है। र हामी अब यहाँ कपिलवस्तुमा आइपुगेको छ। यहाँनिर तिलौरा कोट पनि भनिँदो रहेछ। यो के के छ यहाँनिर अवशेषहरू यहाँ पाएको अनुसारले, यो प्रमाण भएको अनुसारले यहाँनिर देखाएको रहेछ युनेस्कोले। र अब यहाँ फेरि हामी यहाँ भित्र पस्दैछौँ। यो गेटबाट यसरी पस्दाखेरि अब यो हामीलाई अब एउटा भाइ पहिला अब यहाँनिर के के छ कसो छ भनेर गाइड गरिदिने भाइहरूले यहाँ गाइड गरिदिँदैछ। र हामी यहाँभित्र अब पसेर उहाँलाई एक दुईवटा प्रश्न पनि सोध्नेवाला छौँ र उहाँले अब हामीलाई यसको बारेमा डिटेल्स बताइदिने वाला छ।
म अमिताभले भन्छु है।
ल तिम्रो सर आयो ल।
र स्वागत छ हाम्रो प्राचीन कपिलवस्तु तिलौराकोटमा। अहिले हामी चाहिँ कपिलवस्तुमा आइपुगेका छौँ। कपिलवस्तु अहिले नेपाल सरकारले डिस्ट्रिक्ट बनाउन जिल्ला हुनको कारणले अहिले यो ठाउँको नाम नयाँ नाम तिलौराकोट भनेर चाहिँ बुझिन्छ। र यसको अर्थ तपाईँको TIT भनेको चाहिँ 3, 1 2 3, अनि LAURA लौरा, लौरा भनेको चाहिँ अशोक स्तम्भ, अशोका पिलर, जुन चाहिँ तपाईँले तल लुम्बिनीमा देख्नु भएको छ। र कोट भनेको चाहिँ चारैतर्फबाट घेरेको यो किल्ला पर्खाल, त्यही भएर यो ठाउँको नाम चाहिँ तिलौराकोट भनेर चाहिँ राखिएको छ। ती भनेको तिनवटा अशोक स्तम्भ छ, एउटा तपाईँको लुम्बिनीमा छ, दुईवटा हाम्रो चाहिँ कपिलवस्तुमा छ। जुन चाहिँ पहिलो पिलर चाहिँ गेटदेखि 8 किलोमिटर तल एउटा गोटिया भन्ने ठाउँ छ, त्यो गोटियामा पहिलो बुद्ध जन्मेका छन्, क्रकुच्छन्द बुद्ध। र दोस्रो बुद्ध जन्मेको ठाउँ गेटदेखि 9 किलोमिटर टाढा एउटा निग्ले भन्ने ठाउँ छ, त्यो निग्लेमा चाहिँ कनकमुनि बुद्ध जन्मेका छन्। हाम्रो नेपालमा तिनवटा बुद्ध जन्मेका छन्, पहिलो बुद्ध क्रकुच्छन्द, दोस्रो बुद्ध कनकमुनि र यो बुद्ध चाहिँ शाक्यमुनि। र यो बुद्धले चाहिँ शाक्यमुनि बुद्धले आफ्नो ज्ञान सबैले बाँड्नुभयो, त्यही भएर यो बुद्ध फेमस हुनुभयो। यो बुद्धभन्दा अगाडि जन्मेको बुद्धहरूले आफ्नो ज्ञान कसैले बाँड्नु भएको थिएन, त्यही भएर उहाँको मात्र बर्थ प्लेस यानि कि जन्म स्थान चाहिँ ठाउँ चाहिँ फेला पारेको छ। र जुन जुन ठाउँमा बुद्धहरू जन्मिएका छन्, हाम्रो इन्डियाको राजा अशोक सम्राटले आफ्नो अशोक स्तम्भ पिलर चाहिँ खडा गर्नुभएको छ। त्यस कारणले चाहिँ तिलौराकोटको अर्थ ती भनेको तिन लौरा, तिन लौरा भएको चाहिँ कोट भनेर चाहिँ बुझिन्छ। र यो स्थल चाहिँ खासमा के बुझिन्छ भन्दाखेरि गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी, उहाँको चाहिँ मामा घर चाहिँ देवदाहा बुटवल, र कपिलवस्तु तिलौराकोट चाहिँ बुद्धको चाहिँ आफ्नो घर, बुद्धको बुवा राजा शुद्धोदनको राजदरबार, बुद्धले 29 वर्ष बिताएको, हुर्किएको, खेलेको ठाउँ चाहिँ यो तिलौराकोट दरबारले चाहिँ बुझिन्छ। र यहाँको टोटल क्षेत्रफल चाहिँ 35 बिघामा चाहिँ यो एरिया चाहिँ फैलिएको छ। अहिले हामी दरबारको यो पश्चिमी ढोकामा छौँ। साङ्गेको पालामा चारवटा ढोका थियो, पूर्व, पश्चिम, उत्तर र दक्षिण। अहिलेसम्म दुईटा ढोका चाहिँ फेला पारेको छ, एउटा पूर्व र यो तपाईँको पश्चिम। र उत्तरी ढोका र दक्षिण ढोका चाहिँ अहिले जमिन हुनेछ, त्यो अहिले ओपन निकालेको चाहिँ छैन। र यो पश्चिमी ढोका चाहिँ त्यति बेलाको मेन इन्ट्रान्स गेट, उहाँको परिवारहरू चाहिँ बाहिर जाने भित्र आउने त्यति बेलाको मूल ढोका, मेन ढोका चाहिँ यो ढोकाले चाहिँ बुझिन्छ। र यो चाहिँ पाले बस्ने कोठाहरू, यताको पाले बस्ने कोठाहरू, उता चार कुनको भएको चाहिँ त्यो हतियारहरू राख्ने ठाउँहरू, अनि उता भएको दरबारको जुन इँटाहरू देखिराख्नु भएको छ गुरुजी तलको चाहिँ, त्यो चाहिँ साङ्गेको पालामा चाहिँ किल्ला पर्खाल, बाउन्ड्री वाल थियो, कम्पाउन्ड वाल। त्यो वाल चाहिँ साङ्गेको पालामा 22 फिट अग्लो र 12 फिट तपाईँको चौडाइ, ताकि कुनै राज्यले भित्र अट्याक गर्न नपाओस् र साङ्गे बाहिर नजाओस् भनेर चाहिँ यो दरबारको वरिपरि चाहिँ किल्ला पर्खाल चाहिँ लगाइएको छ। र यो वाल चाहिँ यताबाट पनि हुनेछ।
यहाँ दरबारको वरिपरिदेखि नै यो वाल चाहिँ किल्ला पर्खाल घेरिएको छ। र यो स्थल भनेको चाहिँ महत्त्वपूर्ण, धेरै देशका चाहिँ मान्छेहरू आउने गर्दछन्। Chinese, Thailand, Korean, Myanmar, Bangladesh सबै देशको हुन्छ। यहाँ भ्रमण गर्नको लागि मेन उद्देश्य के भन्दाखेरि साङ्गे हुर्केको ठाउँ, 29 वर्ष आफ्नो बाल्यकाल जीवन बिताएको ठाउँ चाहिँ कपिलवस्तु तिलौराकोट भनेर चाहिँ बुझिन्छ। ल अब हामी दरबार देख्न अगाडि बढ्छौँ।
ल भन्नुहोस् त फेरि।
ल अनि यो जुन तपाईँ देखिराख्नु भएको छ यो चाहिँ गुरुजी म्याप, यो म्याप चाहिँ हाम्रो युनेस्कोबाट चाहिँ राखिएको म्याप हो। जुन चाहिँ यो रातो कलरको जुन देखिराख्नु भएको छ, यो रातो कलरको चाहिँ बुद्धको पालामा चाहिँ दरबारको किल्ला पर्खाल कम्पाउन्ड वाल बुझिन्छ। र यो ओरेन्ज कलरको यो चाहिँ तपाईँको बाटो गुरुजी, यो जुन बाटो बनाइएको छ यसको जस्ट तल प्राचीन बाटो छ, एन्सियन्ट बाटो छ, साङ्गे हिँडेकै बाटो छ, त्यसैको माथिबाट यो नयाँ बाटो चाहिँ बनाइएको छ।
हो,
अहिले हामी मेन बाटोमै नै उभिएका छौँ। यो मेन बाटो यसो बुझिन्छ, या एन्सियन्ट बाटो चाहिँ यो ओरेन्ज कलरको चाहिँ यो बाटो त्यति बेलाको चाहिँ।
त्यो ओरेन्जको त्यही हो, त्यसको मुनि छ।
यस। अनि गुरुजी तपाईँको एकदम इम्पोर्टेन्ट भनेको चाहिँ साङ्गे चुम्देन जब सानो बेबी एज हुने बेलामा साङ्गेको बुवा राजा शुद्धोधनले साङ्गेको लागि 3 मौसमको दरबार बनाइदिनु भएको थियो। एउटा विन्टर प्यालेस, एउटा समर प्यालेस र एउटा रेनी प्यालेस। जसमध्ये समर प्यालेस चाहिँ यो दरबारले चाहिँ बुझिन्छ। यो चाहिँ 7 नम्बर। र यो दरबार चाहिँ तपाईँको 1967देखि 1977मा यो दरबारमा चाहिँ उत्खनन गर्दाखेरि गुरुजी यहाँबाट सबै माताका मूर्तिहरू, भाँडाकुँडाहरू, तामाको पैसा, चाँदीको पैसा सबै यहाँबाट भेटाएको चाहिँ मुद्राहरू चाहिँ खन्दाखेरि चाहिँ भेटाएको छ। यो सबै पैसाहरू चाहिँ गेटदेखि 400 मिटर तल कपिलवस्तु म्युजियम छ, त्यो म्युजियममा चाहिँ राखिएको छ। र बुद्धको पालामा चारवटा ढोकामध्ये यो चाहिँ अहिले हामी 1 नम्बरमा छ। 1 नम्बर भनेको वेस्टर्न गेट र 11 नम्बर भनेको चाहिँ इस्टर्न गेट। यो इस्टर्न गेट चाहिँ एकदम इम्पोर्टेन्ट गेट। यो गेटले गुरुजी लक्की गेट पनि भनिन्छ, जहाँबाट चाहिँ हाम्रो भगवान गौतम बुद्ध रातिको 12 बजे इलाइटमेन्टको लागि ज्ञान खोज गर्नको लागि उहाँ यही पूर्वी ढोकाबाट चाहिँ ज्ञानको खोजमा गृहत्याग गर्नुभएको थियो।
ए हो,
र एकदम इम्पोर्टेन्ट भनेको चाहिँ ट्याङ्क लेखेको छ, यो चाहिँ पोखरी।
हजुर
गौतम बुद्धको बुवा राजा शुद्धोधनले दरबारभित्र 3वटा पोखरी बनाइदिनु भएको थियो, जुन चाहिँ अहिलेसम्म 2वटा पोखरी चाहिँ फेला पारेको छ। जुन चाहिँ पहिलो पोखरी रहेको छ 3 नम्बर the central pond.
हजुर,
यो पोखरी चाहिँ अहिले हामी तल देख्छौँ। यो पोखरीमा पहिलाको राजकुमारहरू नुहाउने पोखरी चाहिँ तल छ र दोस्रो पोखरी चाहिँ यो रानी मायादेवी र राजा शुद्धोधन नुहाउने पोखरी चाहिँ तल चाहिँ फेला पारेको छ। र एकदम इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो यस्तै ठाउँहरू रहेको छ। र यो 1 नम्बर जुन देखेको छ सेन्ट्रल वर्ल्ड कम्प्लेक्स भनेर चाहिँ गौतम बुद्धको बुवा राजा शुद्धोधन 100 बाई 100 मिटरको दरबार पनि तल हाम्रो चाहिँ फेला पारेको छ। अहिलेसम्म अनुसन्धान गर्दाखेरि खन्दाखेरि साङ्गेको पालामा 2टा ढोका र 2टा दरबार मात्र अहिलेसम्म चाहिँ अनुसन्धान र एक्सभेसन र खोदाइ भएको छ। जुन चाहिँ अहिलेसम्म हाम्रो चाहिँ एकदम इम्पोर्टेन्ट भनेको रहेको छ हाम्रो इस्टर्न स्टुपा। इस्टर्न स्टुपा भन्नाले चाहिँ जब हाम्रो साङ्गे चुम्देन रातिको 12 बजे ज्ञानको खोजमा उहाँ घोडा कन्थक र चलाउने छन्दकले लिएर जब दरबार छोडेर चाहिँ निस्किनुहुन्छ, अनि निस्किसकेपछि जब इन्डिया एउटा अनुमनदीदेखि त्यो कपाल काटेर गेडाहरू लुगाहरू सबै फुकालेर त्यो घोडा कन्थक र छन्दकले दिएर दरबार फर्काउने बेलामा चुम्देनको घोडाले कन्थकले चाहिँ प्राण त्यागेको ठाउँ छ
छन्दक, हजुर, ओ प्रान्त।
जुन चाहिँ यो गेटभन्दा चाहिँ बाहिर छ। अलि यो चाहिँ हामी अहिले पछि देख्छौँ। र यहाँ लेखेको छ the site location outside of city, योभन्दा बाहिर पर्ने कुराहरू चाहिँ रहेको छ। 19 number the northern twin stupa. यो स्टुपा भनेको चाहिँ साङ्गे चुम्देनको चाहिँ आमा मायादेवी साङ्गे लुम्बिनीमा जन्मेपछि 7 दिनमा मायादेवीको चाहिँ निधन भएको थियो र मायादेवीले अन्तिम दाह संस्कार जलाएको चिहान चाहिँ हाम्रो तल छ, जुन चाहिँ अहिले 19 नम्बर तल छ। ल अब हामी चाहिँ 7 नम्बर देख्न अगाडि बढ्छौँ। हस् त।
ल आज हामी फेरि 7 नम्बर गेटमा उहाँले देखाउन लाँदैछ। अघिको चाहिँ दुईवटा अब बाटो अगाडिबाट आउने एउटा बाटो भेला परेको छ अरे, एउटा तल्लोपट्टि। अब 11 नम्बरको चाहिँ एकदम अब यहाँनिर उयो भाग्यमानी अब हामीले भन्छ लक्की गेट भनेर भन्दैछ भने अब 7 नम्बरकोमा लाँदैछ। अब उहाँले अब यहाँ पनि तपाईँहरूलाई अब उहाँले वर्णन गरेर देखाइदिनेवाला छ। र हामी अहिले चाहिँ कपिलवस्तुमा छ। यो जति अब अहिले हामी हिँड्दैछौँ है, यो बाटो चाहिँ डल्लै यहाँनिर प्राचीन बाटो रहेछ र यसमाथि चाहिँ अब काठहरू अहिले चाहिँ बिछाइदिएर अब नयाँ मान्छेहरूलाई हिँड्नु सुविधाको लागि बनाइदिएको रहेछ। र प्राचीन बाटो चाहिँ यही बाटो भएर बुद्ध चाहिँ हिँडेर यताउता जानुहुन्थ्यो रहेछ।
हजुर, उहाँले चाहिँ खेल्ने कुद्ने काम गर्छ।
हजुर
यहाँ खेल्नेहरू उहाँको दरबारमा उहाँले जुन हाँसहरू त्यो स्टोरीहरूमा पढे अनुसार त्यो हाँस देवदत्तको त्यो हाँस कहानी होइन, अनि तपाईँको चाहिँ उहाँको विवाह भएको दरबार, छोरा राहुल जन्मेको दरबार, अहिलेसम्म त्यो सबै यो दरबारभित्र हुन सक्छ भनेर चाहिँ यसरी नै भनिएको छ।
हजुर हजुर, हाँसहरू, देवताहरू, हजुर हजुर हजुर।
तर त्यो अहिले ठाउँ चाहिँ फेला पारेको चाहिँ छैन।
ए त्यो चाहिँ अब पत्ता लागिसकेको छैन।
हजुर, तर उहाँहरूको भनाइअनुसार यो भित्र यो 35 बिघा, यहाँ क्षेत्रफल 35 बिघा छ, यो 35 बिघाभित्र मध्ये हुन सक्छ भनेर यसरी नै वर्णन गरिएको छ।
हजुर, यही भित्र।
र अहिले हामी चाहिँ यो जुन देखिराख्नु भएको छ यो चाहिँ साङ्गे चुम्देनको पालामा चाहिँ पसल थियो, मार्केट एरिया।
हजुर, यो चाहिँ
हजुर, अहिले चाहिँ हामी 2 नम्बरमा आइपुगेका छौँ। 2 नम्बर भनेको चाहिँ बुद्धको पालामा चाहिँ पसल मार्केट एरिया।
हजुर
यो के को लागि भन्दाखेरि जब साङ्गे लुम्बिनीमा जन्मिसकेपछि अनि साङ्गेको बुवा राजा शुद्धोधनले जुन चाहिँ साङ्गेको लागि भविष्यवाणी गर्दाखेरि साङ्गे पछि गएर बुद्ध हुन्छ भन्ने चाहिँ भनिसक्नु भएको थियो।
हजुर हजुर
अनि साङ्गेको बुवा राजा शुद्धोधनले साङ्गेको लागि दरबारभित्र 3 मौसमको दरबार र सरसुविधाहरू यो दरबारभित्र चाहिँ मिलाइएको थियो।
हजुर,
तपाईँको जुन देखिराख्नु भएको छ उहाँले बनाएको चाहिँ पसल मार्केट एरिया चाहिँ सब, हजुर, त्यो किनमेल गर्ने चाहिँ पसल यो ठाउँमा थियो।
यो चाहिँ मार्केट एरिया।
र यो जुन देखिराख्नु भएको छ अब यो चाहिँ पुरानो इँटा, अब यो इँटामाथि पानी यो बिग्रिन्छ, त्यसको संरक्षण गर्नको लागि जस्ताको त्यस्तै माथिबाट यो नयाँ इँटा चाहिँ थपेको छ। यो बनाएको चाहिँ 8 वर्ष, पुरानो इँटा चाहिँ यसको मुनि छ।
ए
र हजुर, र यो ठाउँमा चाहिँ जापान सरकारले 2014मा खन्दाखेरि यहाँबाट सबै यो भेटाएको सामानहरू चाहिँ तल कपिलवस्तु सङ्ग्रहालयमा चाहिँ राखिएको छ।
पुरानो इँटा चाहिँ।
र यता भएको चाहिँ हाम्रो 4 नम्बर भनेको त्यो तल रहेको छ।
ए
त्यो चाहिँ बुद्धको पालामा चाहिँ उहाँको घोडा चलाउने सारथी छन्दक भन्ने चाहिँ छन्दक बस्ने दरबार चाहिँ तलको त्यो इँटा भएको छ।
छन्द। ए यो इँटा भएको, इँटा भएको।
हजुर हजुर, छन्दक
ए
यहाँ बस्ने।
सारथी छन्दक बस्ने दरबार चाहिँ तल फेला पारिसकेको छ।
घोडा बस्ने।
तर घोडा र त्यो गौतम बुद्धको चाहिँ एकदम इम्पोर्टेन्ट दरबार चाहिँ अहिलेसम्म फेला पारेको चाहिँ छैन, किनकि समर प्यालेस भनेको चाहिँ त्यो भयो। र जुन चाहिँ मायादेवी यशोधरा राहुल सुतिरहेको बेला अनि साङ्गे पटक त्यो शिरमा यशोधरा छोरीले देखेर जुन दरबारबाट जानुहुन्छ त्यो दरबार अहिले फेला पारेको चाहिँ छैन।
हजुर,
हजुर, अब हामी यताबाट चाहिँ जाँदैछौँ।
ए हुन्छ। यो चाहिँ अहिले अब छन्दकको यहाँनिर छ, जो चाहिँ बुद्धको अब बुद्धलाई सेवा गर्ने ठाउँ, सेवा गर्ने अब उसको सुसारे भन्छ अरूले त होइन नेपालीबाट। अन्त उसलाई स्याहार सुसार गर्ने चाहिँ उहाँको साथी र उहाँ सँगसँगै बुद्ध सँगसँगै जन्मिएर चाहिँ यहाँनिर अब उहाँ बस्नुहुने ठाउँ चाहिँ यसलाई भन्दो रहेछ है। यो चाहिँ छन्दक पनि उसको। अब हामी छन्दकदेखि चाहिँ अब कुन ठाउँमा जाँदैछौँ?
समर प्यालेस गर्मी महिनाको दरबारमा
Summer palace. Summer palace र विन्टर प्यालेस बनाइदिएको थियो नि त होइन भगवान् बुद्धलाई, रेनी अरू।
हजुर, समर विन्टर रेनी है, ओन्ली समर प्यालेस मात्र निकालेछ।
अहिले चाहिँ समर प्यालेस चाहिँ फेला पारेको रहेछ।
चिसो महिना अनि बर्खा महिना अहिले कुन ठाउँमा छ भन्ने अहिले पत्ता लागेको छैन।
हजुर, ए अहिले चाहिँ पर लागेको समर प्यालेस चाहिँ निस्क्यो।
हजुर, समर प्यालेस चाहिँ
ए यो जुन चाहिँ अहिले राजकुमारीहरू पहिला नुहाउने पोखरी चाहिँ यो पोखरी थियो भनेर भन्नुहुँदैछ। राजकुमारीहरू नुहाउने 3 नम्बरको पोखरी चाहिँ यो पोखरी अरे। र अब यहाँनिर उहाँले गाइडले बताइदिनु हुँदैछ।
हामी मध्यभागमा रहेको पोखरीमा आइपुगेका छौँ। मैले अलि अगाडि एक्सप्लेन गर्दाखेरि नक्सामा साङ्गेको बुवा राजा शुद्धोधनले दरबारभित्र 3वटा पोखरी बनाइदिनु भएको थियो, जुन चाहिँ अहिलेसम्म 2वटा पोखरी चाहिँ फेला पारेको छ।
हजुर हजुर
जुन चाहिँ पहिलो पोखरी जुन देखिराख्नु भएको छ पोखरी चाहिँ अहिले मुनि छ।
हजुर।
र यो पोखरीको चाहिँ 30 बाई 30 मिटरको 2014मा जापान सरकारले खन्दाखेरि यो पोखरीको यो चाहिँ भराङ फेला पारेको ठाउँ, यो भराङ भेटाएको त्यो जुन निलो प्लास्टिक देखिराख्नु भएको छ हो त्यसको चाहिँ मुनि छ।
ए हजुर हजुर, यहाँनिर मुनि भ्याराङ।
हजुर, अब अर्को वर्ष निकाल्छ यो पोखरीलाई र पानी राखेर राम्रो पोखरी बनाउने योजना भइसकेको छ। नेक्स्ट इयर चाहिँ यसले निकाल्छ।
ए
र दोस्रो पोखरी त्यो रुखको चाहिँ छेउमा छ। त्यो पोखरीमा पहिला राजा शुद्धोधन र रानी मायादेवी नुहाउने पोखरी चाहिँ अलिक तल रह्यो। र थर्ड पोखरी अहिले कुन ठाउँमा छ भन्ने अलिक पत्ता लागेको छैन।
हजुर,
जसमध्ये दुईवटा पोखरी मात्र अहिलेसम्म फेला पारेको छ।
हुन्छ। यो चाहिँ अब कपिलवस्तुको ठाउँ चाहिँ यहाँ यस्तो छ है। यहाँनिर यो चाहिँ winter palace, summer palace, rainy palace भनेर चाहिँ बनाइदिनु भएको चाहिँ यो चाहिँ अब समर प्यालेस चाहिँ भेला भएको चाहिँ यही हो, भेट भएको छ अहिले चाहिँ। र उहाँले अब यहाँ बताइदिँदैछ। यहाँ ठाउँ चाहिँ अति नै रमाइलो, हामीलाई आउँदा पनि मजा लाग्दो रहेछ। यस्तो रुखको फेदमा आएर बसेर यसो ध्यान गरेर बसौँ कि जस्तो लाग्दो रहेछ है। यहाँ बसिरहँ जस्तो, पूजा गरेर बसिरहँ जस्तो फिल हुँदो रहेछ है यहाँनिर चाहिँ।
बुद्धको बुवा राजा शुद्धोधनले बुद्धको मौसमको दरबार बनाउँदाखेरि एउटा हामी अहिले समर प्यालेस गर्मी महिनाको दरबारमा आइपुगेका छौँ। र यो दरबार पनि हाम्रो जापान सरकारले 1967मा खन्दाखेरि यो दरबारदेखि चाहिँ 2200वटा तामाको सिक्काहरू र यो जुन देखिराख्नु भएको छ यहाँदेखि चाहिँ खन्दाखेरि चाहिँ भेटाएको छ। त्यो सबै चाहिँ क्वाइनहरू चाहिँ म्युजियममा चाहिँ राखिएको छ। त्यो जुन इँटाहरू देखिराख्नु भएको छ यो सबै पछिबाट चाहिँ बनाएको, यहाँ फोटो पनि देखाएको छ।
ए
किनकि हाम्रो साङ्गेको पालामा इँटाको दरबार थिएन। हाम्रो साङ्गेको पालामा चाहिँ दरबार चाहिँ काठले र माटोले चाहिँ बनेको थियो। र साङ्गेको पालामा काठको दरबार हुँदाखेरि एउटा इन्डियाको प्रसेनजित भन्ने राजा हुनुहुन्छ, उहाँ चाहिँ इन्डियाको राजा, सर्वस्तीको राजा हो। त्यो राजाको एउटा छोरा थियो, त्यो छोराको नाम बिरुढाक। त्यो बिरुढाकले यो कपिलवस्तु दरबारमा 3 पटक चाहिँ अट्याक गर्नुभएको थियो। उहाँले फर्स्ट टाइम अट्याक गर्नुभयो, के गर्नु सक्नु भएन। दोस्रो पटक अट्याक गर्नुभयो, फेर्नुभयो। जब त्यो राजाले लास्ट पटक अट्याक गर्दाखेरि तब हाम्रो साङ्गे चुङदेन ज्ञानको खोजमा दरबार छोडेर चाहिँ निस्किसक्नु भएको थियो। र लास्ट पटकको अट्याकमा यो सबै दरबार पहिला काठले बनेको थियो, अनि त्यो राजाले सबै दरबार जलाइदियो। अनि सब बिरुढाक भन्ने नाम चाहिँ सबै दरबार जली खरानी भयो।
बिरुडाक नाम चाहिँ ए
त्यही भएर तपाईँहरू बुझ्नको लागि यो नमुनाहरू चाहिँ बनिरहेको छ।
ओ
र अर्को कुरा, शाक्यहरूको राजधानी कपिलवस्तु। शाक्यहरू थियो त्यति बेला कहाँ गयो त भन्दाखेरि त्यो बिरुढकले अट्याक गर्दाखेरि 77, 77,000, 7,000 होइन 77,000 शाक्यहरूलाई घाँटी काटेर यो गेटदेखि 10 किलोमिटर टाढा एउटा सग्रह भन्ने चाहिँ ताल रहेको छ, त्यो तालमा चाहिँ मारिएको छ। त्यही भएर शाक्य वंश भन्ने यो कपिलवस्तुमा चाहिँ देखा परेको चाहिँ छैन। तर तपाईँहरू कोही कोहीलाई चाहिँ विश्वास नलाग्न सक्छ, किनभने त्यति बेला 77,000 जनसङ्ख्या थियो भनेर चाहिँ कसैले विश्वास नलाग्न सक्छ। तर हाम्रो यो जापानिज टिमले है, यो सबै आर्कियोलोजीको टिमले अनुसार अनुसन्धान सर्वे गर्दाखेरि यस त्यति बेला 77,000 मान्छे थियो भनेर चाहिँ आएको छ।
हजुर
तर कसरी भन्दाखेरि पहिला तपाईँको नेपाल, इन्डिया, पाकिस्तान केही थिएन, पहिले सानो सानो राज्यहरू थियो। यो राज्य चाहिँ शाक्यहरूको राजधानी कपिलवस्तु। यो बुद्धको बुवाको दरबार कपिलवस्तु राज्य चाहिँ कहाँसम्म फैलेको थियो भन्दाखेरि सिमानामा चाहिँ रहेको छ, जुन चाहिँ पश्चिममा रहेको छ हाम्रो रप्ती नदी, आचुरवती नदी, दक्षिणमा रहेको छ इन्डियाको कुशीनगर जुन ठाउँ बुद्धको चाहिँ महापरिनिर्वाण भएको छ, पूर्वमा रहेको छ रोहिणी नदी र नर्थमा रहेको छ चुरे पर्वत पहाड। त्यो एरिया ठुलो हुनको कारणले 77,000 भन्दा पनि धेरै शाक्यहरू थिए भनेर यसरी नै वर्णन गरेको छ। र अर्को कुरा, अब बुद्धले मान्ने चाहिँ अनेकौँ छन्, शेर्पाले नि मान्छ, नेवारले नि मान्छ, गुरुङले मान्छ, लामाले मान्छ, सबैले मान्नुहुन्छ। तर अहिलेको डेटमा यो जापानिज टिमले सर्वे गरेअनुसार बुद्धको सन्तान भनेको चाहिँ मान्ने जाने भनेको चाहिँ एकदम मतलब सन्तान भन्नाले चाहिँ नेवारले नै मानिन्छ। किनकि नेवार कल्चरको एक्टिभिटिजले गर्दाखेरि क्रियाकलाप उहाँको चाहिँ धेरैजसो चाहिँ नेवारको 3वटा विवाह हुन्छ। एउटा त्यही भएको कुमारी विवाह हुन्छ, त्यसले सूर्य विवाह पनि भन्ने गरिन्छ। अर्को भनेको बेल विवाह र अर्को भनेको तपाईँको चाहिँ लोग्नेसँग गर्ने विवाह। त्यो विवाह गरे अनुसार उहाँको क्रियाकलापले गर्दाखेरि बुद्धको सन्तान भनेको चाहिँ नेवार शाक्यले नै मानिन्छ। यसमध्ये अहिले हामी चाहिँ यो समर प्यालेस भयो। अनि तलको चाहिँ चारवटा सुत्ने कोठाहरू, अनि नुहाउने ठाउँ, वाटर ट्याङ्क र पानी खाने कुवा र भान्सा कोठा, यसरी नै म तपाईँलाई देखाउँछु मिटिङ हल रुम जस्तै। अब यताबाट यहाँ चाहिँ पहिला मिटिङ हल रुम थियो।
यो चाहिँ मिटिङ हल रुम है।
अब हाम्रो चाहिँ घरभन्दा पनि यस्तो सानो रहेछ भन्ने बुझ्न चाहनुहुन्छ भने मैले अगाडि पनि भनिसकेको छु, बुद्धको पालामा चाहिँ काठकै दरबार थियो सबै। मिटिङ हल रुम जति सबै थियो सबै काठले नै बनेको थियो। राजाले जलाएपछि सबै खरानी भएको छ। यहाँ तपाईँ 5 मिटर खन्नुहुन्छ भने 4 मिटर खन्नुहुन्छ भने तपाईँले खरानी फेला पार्नुहुन्छ। खरानी पनि खन्दाखेरि भेटाएपछि म्युजियममा चाहिँ राखिन्छ। र तपाईँको एक्जेक्ट भनेको त्यो सबै जलेपछि अब त केही सिम्बल त बनाइदिनु पर्यो, अनि सबै सिम्बल बनाएको है, यस्तो थियो भनेर बुझ्नको लागि नमुना मात्र बनाएको। र यहाँ डेट पनि राखेको छ, यहाँ तल चाहिँ तपाईँको डेट राखेको छ।
ए
एलडिटी भनेको लुम्बिनी डेभलपमेन्ट ट्रस्ट 1995, लुम्बिनी विकास कोष 1995मा यो इँटाहरू चाहिँ बनाएको भनेर चाहिँ बुझ्न सकिन्छ। र यो तलको देखेपछि पुरानो जस्तो देखेको छ।
1995 बनाएको भनेर चाहिँ दिँदैछ है।
अब म यहाँ तपाईँले बुझाउँछु एक्जेक्ट भनेको के रहेछ है।
हजुर
अब यो जुन देखिराख्नु भएको छ होइन, यो दुई लेयर जुन छ नि, यो चाहिँ पछिबाट बनाएको है।
हजुर हजुर
अब यो जुन तलको देख्नु भएको छ नि, यो चाहिँ पुरानो हो। यो हेर्नुहोस्, यो पुरानो जस्तो देखिएछ। अब यो पुरानो इँटामाथि पानी पऱ्यो भने त्यो बिग्रिन्छ, त्यसको संरक्षण गर्नको लागि जस्ताको त्यस्तै माथिबाट यो दुई लेयर चाहिँ पछिबाट थपेको हो भनेर चाहिँ बुझ्न सकिन्छ।
ए हो,
र यो चारवटा चाहिँ सुत्ने कोठाहरू,
यो चाहिँ राजा सुत्ने ठाउँ।
हजुर, यो चाहिँ चारवटा चाहिँ सुत्ने कोठाहरू।
ए यो चारवटा चाहिँ
र अब को सुत्थ्यो भन्ने भन्न सकिँदैन, तर यो जो दोस्रो कोठा छ यो एकदम इम्पोर्टेन्ट रहेको।
यो चाहिँ इम्पोर्टेन्ट छ।
हजुर, अब यो जस्तै अहिले म तपाईँले भने नि, त्यो तपाईँको चाहिँ यो चाहिँ नुहाउने ठाउँ भयो, त्यो पश्चिमी ढोका भयो, यो मिटिङ हल रुम भयो, यो सबै कहाँबाट थाहा भयो भन्दाखेरि यो प्रुफ के छ त होइन, यो समर प्यालेस जो हो प्रुफ कसले गरेको छ भन्दाखेरि तपाईँको चाहिँ दुईजना चाइनाका यात्रीहरू, जुन चाहिँ एउटाको नाम चाहिँ होइङसाङ र तपाईँले पढ्नु भएको छ होला फार्सियन र होइङसाङ भन्ने चाहिँ दुईजना चाइनिज यात्रीहरू चाहिँ कपिलवस्तु दरबारमा चाहिँ आउनु भएको थियो 7th सेन्चुरीमा।
हजुर
अनि उहाँ आउँदाखेरि उहाँले नोट गर्नुभएको छ, यो चाहिँ सुत्ने कोठा, त्यो चाहिँ नुहाउने ठाउँ, यो समर प्यालेस, त्यो पूर्वी ढोका, यसरी चाहिँ लेख्नु भएको छ किताब।
हजुर।
हो, त्यही अनुसार जापान सरकारले चाहिँ त्यही ठाउँमा उहाँले लेखेकै अनुसार चाहिँ खन्दाखेरि 100% रिजल्ट भेटाएको छ। त्यस कारणले यो प्रुफ हुन्छ कि जुन चाहिँ बुद्धको चाहिँ समर प्यालेस यो हो, नुहाउने ठाउँ यो हो, त्यो चाहिँ मिटिङ हल रुम भनेर यसरी नै लेखेको छ। त्यस कारणले चाहिँ यो प्रुफ हुन्छ। र यो दोस्रो कोठा एकदम इम्पोर्टेन्ट रहेको छ, त्यो पर्खालमाथि अहिले बस्नु हुँदैन। र यो कोठा भनेको चाहिँ मायादेवीले सपना देखेको चाहिँ। अब साङ्गे लुम्बिनीमा जन्म भयो, यो त साङ्गेको आफ्नो घर, खासमा साङ्गेको जन्म त दरबारमा हुनुपर्ने हो, लुम्बिनीमा किन जन्मेको होला भन्दाखेरि पहिलाको कल्चर, पहिलाको चलन अहिले पनि त्यही नै चलन छ कि फर्स्ट बेबी जन्माउँदा माइतै जन्माउनु पर्छ भन्ने चाहिँ चलन थियो। हो, त्यही अनुसार साङ्गेको आमा मायादेवीले यो कोठामा उहाँ चाहिँ सपना देख्नु भएको थियो। एउटा सेतो हात्तीले पोखरीबाट कमलको फुल टिपेर मायादेवीको कोखमा राख्दाखेरि अनि यहीँदेखि मायादेवी आफ्नो माइत देवदह जाने क्रममा साङ्गे चाहिँ बाटोमा चाहिँ जन्मिनुहुन्छ लुम्बिनीमा। र साङ्गे लुम्बिनीमा जन्मिसकेपछि मायादेवीले साङ्गेलाई माइत नलैकन उहाँ चाहिँ यही कपिलवस्तु दरबारभित्र चाहिँ लिएर आउनुहुन्छ। र लिएर आइसकेपछि 7 दिन बित्छ। 7 दिन बितिसकेपछि मायादेवीको चाहिँ डेथ हुन्छ र उहाँको चिहान चाहिँ तल छ, गेटदेखि त्यो 400 मिटर तल। त्यसपछि साङ्गेको बुवा राजा शुद्धोधन दोस्रो विवाह पनि गर्नुभएको थियो। उहाँको चाहिँ दुईवटा आमा है, साङ्गेको दुईवटा आमा, जन्म दिने आमा मायादेवी र पालन पोषण गर्ने आमा, हुर्काउने आमा प्रजापति गौतमी हुन् भनेर चाहिँ बुझिन्छ। त्यसपछि साङ्गे 16 वर्ष पुगेपछि उहाँको विवाह हुन्छ। उहाँको श्रीमतीको नाम यशोधरा र छोराको नाम चाहिँ राहुल, जुन चाहिँ त्यो दरबार अहिलेसम्म चाहिँ फेला पारेको चाहिँ छैन। ल, वाटर ट्याङ्क भन्छ, जुन चाहिँ यहाँ चाहिँ पानी जम्मा हुन्थ्यो, नुहाउने ठाउँ, बाथरुम पनि भन्ने गरिन्छ।
हजुर
र यो जुन देख्नुभएको छ होइन, अब नुहाउने ठाउँ यो भयो।
हजुर।
अब नुहाउने चाहिँ केले भन्दाखेरि तपाईँको भाँडो त हुनु पर्यो। भाँडो के भन्दाखेरि घैँटो, तपाईँको सानो ठुलो गरेर यस्तो घैँटो राखिन्थ्यो।
घैँटो।
अनि जसले नुहाउन मन गर्थ्यो यहाँ चाहिँ पानी निकाले घैँटोदेखि, अनि घैँटोले चाहिँ नुहाउने चाहिँ त्यो यसले वाटर ट्याङ्क भन्छ।
ओ
अनि ऊ त्यो गोलो भएको चाहिँ अब पानी खाने कुवा, त्यो तल भएको चाहिँ यिनीहरू।
ओ यो तलको चाहिँ।
अब त्यो जुन देख्नु भएको छ नि, अब त्यो के हो भनेर चाहिँ हामीले भन्न सकिँदैन, किनकि अहिले पनि यसको दरबार चाहिँ एकदम ठुलो थियो।
हजुर।
दरबारको केही भागहरू मात्र अहिलेसम्म चाहिँ पत्ता लगाएको छ। अब त्यो के हो भन्ने चाहिँ हामीले भन्न सकिँदैनौँ, किनकि त्यसको बारेमा अहिले सर्वे अनुसन्धान चाहिँ भइरहेको छ। हजुर, ल अब जहाँबाट भगवान् गौतम बुद्ध रातिको 12 बजे उहाँ ज्ञानको खोजमा जुन 2018मा चाहिँ अनुसन्धान गर्दाखेरि अहिले केही भाग चाहिँ बनाएको छ। त्यो तल भएको चाहिँ शुद्धोधन र रानी मायादेवीको चाहिँ मुख्य दरबार 100 बाई 100 मिटर प्यालेस छ।
परको 100 बाई 100 मिटरको यो आएछ।
हजुर,
ए ल है, अब यतापट्टि चाहिँ अहिले भगवान् बुद्ध भएको ठाउँदेखि तपाईँहरूलाई अब यहाँदेखि अब मायादेवीले सपना देखेको पनि अहिले देखा, त्यो सेकेन्ड 1 2 यो यतानिर देख्दो रहेछ। यो चाहिँ सपना देख्नु भएर उहाँलाई जन्मिनु भएको भन्दा अगाडि चाहिँ उसको हात्ती, सेतो हात्ती उहाँ उसको पेटभित्र प्रवेश भएको यहाँनिर देखाएपछि अब यो चाहिँ अहिले उहाँ चाहिँ कहाँ हामी जाँदैछौँ भने कुलदेवी, जुन चाहिँ त्यति बेला चाहिँ उहाँहरू भगवान् बुद्ध चाहिँ त्यति बेला हिन्दूहरूको अब राजाहरूले मान्ने थियो होइन। र अन्त मान्दाखेरि चाहिँ कुलदेवीलाई चाहिँ पूजा गर्ने ठाउँ यहाँ रहेछ र तल्लोपट्टि चाहिँ एउटा पोखरी छ भनेर भन्नुहुँदैछ। र अब त्यसको बारेमा के कसो छ यहाँ बताउँदैछ है।
अहिले चाहिँ हामी हिन्दूको मन्दिरमा आइपुगेका छौँ।
ल
यो मन्दिरको नाम चाहिँ समयमाई, समय भनेको टाइम र my means mother, उहाँ चाहिँ टाइमको देवी।
हजुर
अनि तल चाहिँ छ त्यो पोखरीमा पहिला मायादेवी र राजा शुद्धोधन आएर यो मन्दिरमा चाहिँ दर्शन गर्न हुन्थ्यो। त्यति बेला उहाँहरूको चाहिँ यो कुलदेवीको मन्दिर थियो। त्यो मन्दिर तपाईँले जुन मन्दिर देखिराख्नु भएको छ हो, यसको ठ्याक्क चाहिँ मुनि छ उहाँहरूको कुलदेवीको मन्दिर चाहिँ।
हजुर
यो पछिबाट चाहिँ बनाएको मन्दिर, पछिबाट स्थापना गरेको मन्दिर।
ए
र जुन तपाईँले यो हात्तीको मूर्तिहरू देखिराख्नु भएको छ, यो राख्ने कारण चाहिँ के भन्दाखेरि मन्दिरभित्र गएर चाहिँ मगत माग्ने, भाकल गर्ने, अनि भाकल पुगिसकेपछि यो मन्दिरमा हात्तीको मूर्ति चढाउने चलन छ।
हजुर
त्यो थुप्रै हात्तीको मूर्तिहरू चाहिँ यहाँ देखा परेको छ।
ए
तर हात्तीकै मूर्ति चढाउने कारण जब साङ्गे जन्मेका थिएनन् त्यति बेला मायादेवीले सपनामा देखेको सेतो हात्ती, त्यही भएर यो मन्दिरमा हात्तीकै मूर्ति चढाउने चलन छ।
हजुर
र धेरैजसो भाकल भनेको चाहिँ नानीको भाकल, बेबी विस, यहाँ चाहिँ सन्तानको लागि भाकल गर्ने सन्तान पाइसकेपछि पछि आउँदाखेरि बजारबाट आफ्नो इच्छाअनुसार हात्तीको मूर्ति ल्याएर चाहिँ यहाँ चढाउनु पर्छ।
ए
यो नानीको लागि, नानीको भाकलको लागि चाहिँ मान्ने गरिन्छ।
ए
ल हस्, धन्यवाद।
ल हुन्छ। ए यहाँनिर चाहिँ उहाँले यसरी बाजा बजाइदिनु हुँदो रहेछ, अन्त सरसफाइ गरेर चाहिँ पूजा गर्दो रहेछ। र अब हामीले पनि यहाँनिर अब देवीलाई, अब यहाँ जुन चाहिँ देवीलाई पहिला भगवान् बुद्धहरूले पनि अब पुजेको देवीलाई हामी पनि यहाँनिर अलिकति खदा र साथसाथमा अलिकति हाम्रो तर्फबाट पनि धुप र हामी यहाँनिर चढाउँदैछौँ।